अहिलेसम्म हाम्रो करिब 27 अरब रकमान्तर भएको छ। त्योमध्ये 22 अरब 56 करोड पुनर्निर्माण प्राधिकरणकै पैसा हो र उसकै पैसा हामीले पुनर्निर्माण प्राधिकरणलाई हाउसिङ ग्रान्ट लगायतका निर्माणको लागि त्यो पैसा उसैलाई दिएको हुनाले ठुलो फिगर देखिएको। त्यस्तै अहिले आएर अर्को अलि महत्त्वपूर्ण आयोजनाहरू जो बजेटमा थोरै पैसा राखिएको गर्नै पर्ने अवस्था, यो स्याफु बेसीको यो त्रिशुलीको बाटो निर्माणाधीन माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको बाँध स्तरको पहिरो रोकथाम गर्ने र सडक खुलाउनलाई 61 करोड 18 लाख त सेनालाई हामीले त्यो पैसा दिएका छौँ, निर्माणकै लागि दिएको पैसा हो। अब भारतीय राष्ट्रपतिको सवारी भयो, व्यवस्थापनमा 5 करोड खर्च भयो, अर्थ सामान्य प्रशासन के भन्छ परराष्ट्र मन्त्रालय खर्च हुन्न, त्यो निकासा जान्छ। राष्ट्रपतिको मन्त्रीहरूको बाहिर भिजिट हुन्छ, सबै हुन्छ, त्यो छुट्टै पैसा लाग्छ। यस्ता यो टेपन टापन लगायतकाले पनि अब करोडौँ पैसा रकमान्तर भएर जान्छ। यो जुन पैसा सामान्य बजेटमा पनि राखिन्न, रोक्न पनि सकिन्न, नियमित किसिमको खर्च हुन् र त्यो नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरेर दिने खर्चहरू गएका हुन्छन्।